कृषिमा गरिएको लगानी त्यति बेला देखिन्छ जति बेला नेतृत्व नै फिल्डमा उत्रिएको हुन्छ। हो, यसरी कृषिमा गरिएको लगानी देखाउनु भएको हो गैडाकोट 11 का वडा सदस्य गुप्त प्रसाद रेग्मीले। रेग्मी कुनै सामान्य स्थानीय होइन, उहाँ वडा सदस्य हो। कृषिलाई प्राथमिकतामा राखेर वडा सदस्य रेग्मी त्यसै गैडाकोट 18 को पहाड उक्लिनु भएको भने होइन। उहाँलाई गैडाकोट नगरपालिकाका नगरप्रमुख छत्रराज पौडेलले हौसला दिनुभयो, सुझाव सहित आग्रह पनि गर्नुभयो। त्यति मात्र होइन, विदेशी यात्राले पनि उहाँलाई थप हौसला दियो।
कतार पुगेपछि त्यहाँ एभोकाडो भन्ने यो यस्तो चिज हो भने पहिलोचोटि जाँदा मलाई त्यति उनै लागेन। अनि दोस्रोचोटि फेरि एक वर्षपछि कतारै पुगेँ। अनि त्यहाँ गएर अलिअलि त्यसको बानी पर्यो। अनि अस्ट्रेलिया छोरीहरू दुईवटा छोरी अस्ट्रेलिया छन्, उहाँ जाँदाखेरि यसको महत्त्व बारेमा सबै कुरा थाहा भयो। त्यसपछि अनि मैले यो रतनपुरको यो गाउँ बाहेक अन्य ठाउँ सबै ठाउँ डुलेको छु। यो गाउँमा म आएकै थिइनँ। अनि चिसो ठाउँमा हुन्छ, धनकुटामा, काठमाडौँ, पोखरामा चिसोमा हुन्छ भन्ने कुरो थाहा भएको हुनाले मैले यो जग्गै नहेरिकन होइन कि यो ठाउँमै नआइकन मैले यो जग्गा किनेँ। एउटा कित्ता 13 रोपनी 14 आना 3 पैसा 2 दाम किने। मेरो एकजना साथीले, पहिलाको यहाँ गाविस अध्यक्ष हुनुहुन्थ्यो विष्णु सुँगुरपाक, उहाँले राम्रो छ, खोलो पहिरो लाग्दैन, किन्नुहोस् भनेर यो किने। यो किनेपछि अनि त्यहाँबाट एभोकाडो लाउने सिलसिलामा किने। किनिसकेपछि एभोकाडो बानी पार्नलाई तँलाई 5 वर्ष लाग्छ फलेपछि पनि भन्ने कुरो आयो। अनि कागती धेरै राम्रो हुन्छ त्यहाँ, कागती लगाउनुपर्छ भन्ने कुरो आएपछि मैले अनि कागतीको सोच गरेँ। अनि यो कति साल, 75 साल।
कति सालको कुरा थियो यो?
अब कागती 1600 छ, अनि निबुवा अरू सबै गरेर 2500 छ।
ए के के छन् अरे सर भन्दैन?
अब भन्नुहोस् है, कागती, निबुवा, लप्सी, सुन्तला, अनि त्यसपछि एभोकाडो, अनि त्यो के हो आलमोन्ड भन्छ नि, च्याप्टे बदाम, त्यो पनि छ। अनि एउटा त्यो रामबुटान हो कि के भन्ने त्यो विदेशमा त्यो झुसे लिची जस्तो त्यो पनि छ। अनि जैतुन पनि छ दुईवटा बुट्टा, अनि टिम्बुर छ, अनि लिची छ, आँप छ, त्यति हो। अनि कटहर पनि छन्।
कृषि उत्पादनमा वृद्धि गराउने पर्याप्त सम्भावना भए पनि गैडाकोट 18 का स्थानीय स्वयं केरामा बाहेक अन्य खेतीतर्फ त्यति आकर्षित थिएनन्।
अब यो किन आयो भन्नुहुन्छ भने यहाँको मान्छे जति यो गाउँमा एकजना पनि विदेश नगएको कुनै घरै छैन होला सायद। एकजना विदेश गयो अनि त्यो बुहारी चाहिँले छोरछोरी पढाउन भनेर एउटा कोठा भाडा लिएर तल जाने, यहाँको मान्छे जम्मै सकिने भए। यहाँ 60 घरमध्येमा अहिले 40 घरमा मात्रै मान्छे होलान्। ती मान्छेलाई एक नम्बर कुरो 5 वर्षभित्र ती मान्छेलाई यहाँ फर्काउनु हो। र यहाँ यो निर्वाहमुखी कृषि छ यहाँको, गुजरात चले मात्रै भएको छ यहाँको जनताहरूलाई, त्यसलाई चाहिँ विस्थापित गर्नलाई र गरेपछि हुँदो रहेछ भन्ने पार्नलाई कति हेर्नुहोस्, आधा जमिनमा मात्रै खेती छ, आधा बाँझो छ यहाँ, नम्बरी जग्गा बाँझो छ, वैलानी खरियानका कुरा त छोडिदिनुहोस्। त्यस भएर यहाँ चाहिँ अब कागती जम्मै इन्डियाबाट ल्याउनु पर्ने। अब एभोकाडोको कुरा त अब यो भर्खर भर्खर आएको कुरा हो। एभोकाडो चाहिँ एकदम राम्रो हुने देखियो, कागतीभन्दा अझ राम्रो। हुन त त्यो जातै सानो, अब 1.5 वर्ष भयो, हामी आत्तिएर मात्रै भएन, त्यसको समय नपुगिकन फल्ने फुल्ने होइन। यसलाई 1000 पुर्याउने टार्गेट हो। यी क्षेत्र भन्नाले सुन्तला जोन सुरु भएपछि अलिकति आत्मबल बढेको हो। 18 नम्बर सुन्तला जोनमा छ, सुन्तला जात फलफुल जोनमा छ। उहाँले चाहिँ यहाँ बोर्डमै छ, 4,15,000 उहाँहरूले दिनुभएको छ। त्यो आधा किलोमिटर तलबाट 15 हर्स पावरको जेनेरेटर राखेर 10 केबिएको मोटर राखेर समर्सेबल पम्प राखेर त्यहाँबाट लिफ्टिङ गरेर ल्याएको हो पानी।
पानी।
एक घन्टामा 2 लिटर डिजल खान्छ त्यसले, एक घन्टामा 1200 लिटर पानी तान्छ।
ए।
र अनि नगरपालिकाबाट एउटा समर्सेबल पम्प किन्न भनेर 1.5 लाख रुपियाँ भएको छ। अरू कहीँ कतैबाट केही पनि संस्थाले नै अलिकति यसलाई चाहिँ केही अलिकति पहल गर्नुपर्छ। र यहाँको पोहोर साल लगभग 1000 बिरुवा म बाहेक कृषकहरूले रोप्नु भएको छ सुन्तला।
सुन्तला
अब कागती पनि रोप्दै हुनुहुन्छ, सुन्तला अरू रोप्दै हुनुहुन्छ, अरू ठाउँ बनाउँदै हुनुहुन्छ।
त्यो पनि हुन्छ।
10-12 जनाले त सुरु गरिसके,
काम सुरु गरेँ
अरूले नि
अरूले पनि, तर यस्तो हिसाबले होइन, तारबार होइन, सुरु गरिसके।
जस्तो थोथोरै
एकजनाले 157 सबभन्दा छेउको घरले 157 बिरुवा।
त्यसैले नगर प्रमुख छत्रराज पौडेल स्वयंले रेग्मीलाई सुन्तला खेती गर्न सुझाव दिनुभयो। गैडाकोट नगरपालिकाका नगर प्रमुख छत्रराज पौडेलले कृषि उत्पादन बढाउन नगरपालिका केन्द्रित रहेको बताउनु भएको छ। आयात घटाएर निर्यात वृद्धि गर्न सके मात्रै समृद्ध नगर निर्माण गर्न सकिने भएकाले आफ्नो मुख्य मुद्दा नै कृषिका पकेट क्षेत्र घोषणा गर्दै उत्पादन बढाउने भएको बताउनुभयो। गैडाकोट 18लाई तत्कालै केराको पकेट क्षेत्र घोषणाको माग गरिरहेको र सो कार्यक्रम लागू भएपछि कृषि उत्पादनमा थप वृद्धि हुने उहाँको विश्वास छ।
भन्ने हो भने मैले नगरपालिकाबाट सम्मान गर्ने उहाँलाई गर्ने हो। जस्तै प्रधानमन्त्री सुन्तला जुन कार्यक्रम आइरहँदा, कागती सुन्तलाको पकेट कार्यक्रम आइरहँदा र अहिले केरा पकेट कार्यक्रम आइरहँदा पनि यहाँ साथीहरू तयार हुनुहुन्थेन, अहिले पनि तयार हुनुहुन्न,
मेरो केरा पनि छ फेरि होइन तल।
स्थानीय चाहिँ
स्थानीय चाहिँ तयार हुनुहुन्न। अब के हुने हो भने उहाँको देखासिकी गरिसकेपछि 5 जना तयार हुनुभयो। कम्तीमा पनि अबको 5 वर्षमा लाग्छ उहाँको उत्पादनले गैडाकोट नगरपालिका कागती मात्र हुन्छ। अबको 5 वर्षमा
गैडाकोट नगरपालिकालाई मात्रै कहाँ हुने, जिल्लैभरिलाई पुग्छ यहाँ पर्छन् न।
यो लाग्छ कागतीले जिल्लाभरि पुग्ला। अनि उहाँले गरेको जुन लप्सी छ, लप्सीको मारले गर्दा यो आत्मनिर्भर होला होइन।
फल्न थालेपछि त त्यो रुखो फल्दो रहेछ क्या त्यो। टिपेरै सकिँदैन।
त्यसो भए यहाँ टोटल साथीहरू लाग्नुभयो भने आम्दानीको स्रोत पनि हुन सक्छ कि।
इन्डियाबाट यत्रो यत्रो 15-20 भन्छ।
केरासँगै बिस्तारै सुन्तलाको थप कार्यक्रम सञ्चालन गर्ने, अमरिसो खेती अदुवाको पनि योजना सञ्चालन गर्दै जाने नगर प्रमुख पौडेलको भनाइ छ। कृषि उत्पादन बढ्न थालेपछि होमस्टे सञ्चालन गर्ने गरी योजना अघि बढाइने र प्रदेश सरकारसँग कुरा राख्ने पौडेलले बताउनुभयो।
विशेषतः अहिले तपाईँले जुन देखिराख्नु भएको छ गैडाकोट नगरपालिकाबाटै अहिले हिमाल देखिरहनु भएको छ। अहिले हामी गैडाकोट नगरपालिका अन्तर्गत र काली यो गण्डकी प्रदेशले होमस्टेको सम्भावना अत्यन्त प्रचुर मात्रा अगाडि बढाएको छ, जसका कारणले पर्यटक क्षेत्रको रूपमा विकास गरेर हाम्रो एउटा स्रोत भनेको आम्दानीको स्रोत भनेको अथवा आम्दानीको स्रोतको साथसाथै हाम्रो पुँजीलाई विकास गर्ने सन्दर्भमा र एउटा पर्यटकीय माध्यमबाट अगाडि बढेको सन्दर्भमा समग्र गैडाकोट नगरपालिका विकास हुन सक्छ भन्ने उद्देश्य हाम्रा नीतिगत कार्यक्रम अगाडि बढिरहेका छन्। अहिले हेरेर तपाईँले जसरी हिमाल देखिरहनु भएको छ त्यस्तै गरी मनोरम आधारमा हेर्ने भने सुन्तला खेती, कागती खेती, त्यसै गरी केरा खेती कार्यक्रम अगाडि चालिरहेका छौँ।
कच्ची सडक पुगेको उक्त स्थानबाट दन्ते लहर देखाएर हाँसेका हिमाल र हरियाली पहाड हेरी आनन्द लिन सकिन्छ। मौलिक खाना र लोकल कुखुराको मासु त्यहाँको विशेषता नै हो। तर पर्याप्त सम्भावना भए पनि स्थानीय स्वयंमा जागरुकता नआउँदा केही निराशापन छाएको नगर प्रमुख पौडेलको भनाइ छ। तर पनि आफ्नो योजनाहरू निरन्तर रूपमा अगाडि बढाइरहने उहाँले बताउनुभयो। जनप्रतिनिधिले नै कृषि कर्ममा लागेपछि अहिले गैडाकोट 18 बसेनीका स्थानीय पनि रेग्मीलाई पछ्याउँदै सुन्तला र कागती लगाउन सुरु गरिसके। स्थानीय युगबहादुर सारू मगर।
जति लगाएको छु अनि ज्यामिरहरू पनि लगाएको छन्, निबुवाहरू पनि छन्। पहिला चाहिँ लगाएको थिएँ। यहाँ गुप्त सर यहाँ आइसकेपछि उहाँले चाहिँ अलिकति हामीलाई पनि यसो गर्नुपर्छ है भाइ हो भनेर सिकाउनु भएको छ। त्यही अनुसार हामी पछाडि लागेका हौँ। हाम्रो चाहिँ व्यक्तिगतमा होइन, हाम्रो चाहिँ समूहगत रूपमा हामीले लगाएको छ। त्यही 16-17 जना छौँ हामी।
त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो युग सर?
अब चाहिँ हजुर,
त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो गुप्त सर नआउनुभन्दा अगाडिको अवस्थामा?
नआउनुभन्दा अगाडिको अवस्थामा चाहिँ हामी चाहिँ के थियो भने त्यही कोडो मकै रोप्ने, खाने, पुगे खाने, नपुगे तलबाट ल्याएर खाने, अहिलेसम्म त्यो प्रक्रिया छ।
रक्सी पार्ने।
त्यसलाई चाहिँ अब उहाँले सिकाउनु भएको छ कि अब पानीको चाहिँ हाम्रो धेरै नै समस्या छ। अब मैले चाहिँ उ गरेँ, यही प्लास्टिक पोखरी उ गरेँ, पोहोर त्यो एक दुई घरलाई त त्यसले पुग्ला, सबैको लागि चाहिँ अहिले बनाउँदैछ। सुन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइबाट त्यो सिँचाइ पोखरी दिनुभयो। त्यहाँ चाहिँ अब सबैलाई भनेर बनाउँछौँ हामीले 2 लाख लिटर बराबरको हामीले चाहिँ पोखरी बनाउन लाग्छौँ। त्यो अब के भयो के छ भने समस्या त्यहाँनिर पनि अस्ति हाम्रो त्यही हाम्रो परियोजना इकाइका हाकिम सर आएर जानुभयो। उहाँले चाहिँ भाइ यहाँबाट मात्रै अलिकति असम्भव हुने भयो, त्यो पाइप अलिकति नपुग्ने भयो, वडातिर नगरपालिकातिर पनि यसो कुरा राख्नुहोस् भन्नुभएको थियो। आज मेयर साहब पनि आउनुभयो, सुन्नुभयो है। अनि हुन्छ सर, म यसो गरौँ, ठ्याक्कै त्यही सिलसिलामा अहिले त्यो कुरा राख्न पनि पाइयो। उहाँ सरले खबर गर्नुभयो, गुप्त सरले। अनि त्यही हो सर, हाम्रो चाहिँ अब त्यो सिँचाइको त्यो चाहिँ ऊ भयो भने चाहिँ त्यहाँ बढ्ने क्रम चाहिँ छ।
रक्सी पारेर जीविकोपार्जन गर्नेहरू बिस्तारै पेसा परिवर्तन गरिरहेका छन्। त्यस्तै अर्का स्थानीय देवबहादुर सुँगुरपाक पनि कृषि कर्ममा हौसिनु भएको छ। आफ्नै घर अगाडि रहेको माटो चिन्न नसक्नुभएका स्थानीय अहिले समूह बनाएर मनज्ञ आम्दानी गर्ने बाटोतर्फ अघि बढ्नु भएको छ, जसले नगरप्रमुख छत्रराज पौडेललाई पनि खुसी बनाएको छ। भन्नुहुन्छ, परिणाम दिने गरी कृषिमा लगानी गर्न आफू तयार छु। प्रदेशदेखि केन्द्रबाट कार्यक्रम ल्याउन आफू आतुर रहेको भन्दै स्थानीयलाई बाँझो बारी खाली नराख्न आग्रह गर्नु भएको छ।
भन्ने हो भने मैले नगरपालिकाबाट सम्मान गर्ने उहाँलाई गर्ने हो। जस्तै प्रधानमन्त्री सुन्तला जुन कार्यक्रम आइरहँदा, कागती सुन्तलाको कार्यक्रम आइरहँदा र अहिले केरा पकेट कार्यक्रम आइरहँदा पनि यहाँ साथीहरू तयार हुनुहुन्थेन, अहिले पनि तयार हुनुहुन्न,
मेरो केरा पनि छ फेरि होइन तल।
स्थानीय चाहिँ
स्थानीय चाहिँ तयार हुनुहुन्न। अब के हुने हो भने उहाँको देखासिकी गरिसकेपछि 5 जना तयार हुनुभयो। कम्तीमा पनि अबको 5, जस्तै अबको 5 वर्षमा लाग्छ उहाँको उत्पादनले गैडाकोट नगरपालिका कागतीमा आत्मनिर्भर हुन्छ। अबको 5 वर्षमा
गैडाकोट नगरपालिकालाई मात्रै कहाँ हुने, जिल्लैभरिलाई पुग्छ यहाँ पर्छन् न।
यो लाग्छ कागतीले जिल्लाभरि पुग्ला। अनि उहाँले गरेको जुन लप्सी छ, लप्सीको मारले गर्दा यो आत्मनिर्भर होला होइन।
फल्न थालेपछि त त्यो रुखो फल्दो रहेछ क्या त्यो। टिपेरै सकिँदैन।
त्यसो भए यहाँ टोटल साथीहरू लाग्नुभयो भने आम्दानीको स्रोत पनि हुन सक्छ कि यो
इन्डियाबाट यत्रो यत्रो 15-20 हुन्छ।
एउटा फल्यो, अर्को फुल्यो, अर्को यत्रो।
टोटल आम्दानीको स्रोत चाहिँ हुन सक्ने सम्भावना हो।
गैडाकोट 18 पुगेर फर्किएपछि डोलराज रानाभाटको भिडियो रिपोर्ट।